फेरि सन्देश र कृष्णको झगडा पर्यो। के त्यहाँ उनीहरूको अब फाइट पर्ला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता सन्देश दुध बोकेर डेरीतिर जाँदै थिए, त्यत्तिकैमा त्यहाँ कृष्ण टुप्लुक्क आइपुगेपछि यानि कि कृष्ण र सन्देशको जम्का भेट भएपछि कृष्णले चाहिँ सन्देशसँग माफी माग्न खोज्छन्। तर यता सन्देशले चाहिँ तिमी कस्तो मान्छे हो भन्ने कुरा मलाई सबै थाहा छ, तिमीले पहिला मेरो दिदी भेनाजुलाई कति धेरै दुःख दिएका थियौ, त्यो विगतका दिन सम्झेर तिमीसँग मलाई अहिले बोल्न मन छैन भन्दै सन्देश चाहिँ एकदमै धेरै रिसाएका हुन्छन्। अनि यता कृष्णले चाहिँ भाइ म सुध्रिसकेँ, तिमीसँग माफी माग्नु भनेर म आएको हुँ भन्दै कृष्णले भनेपछि यता सन्देश पनि एकदमै धेरै रिसाउँछन्, किनकि नरिसाओस् पनि कसरी, आफ्नो दिदी भेनाजुको पहिला लभ पर्दाखेरि कति धेरै उसले चाहिँ चन्द्रे र मुनालाई छुटाउन कति धेरै षड्यन्त्र गरेका थिए सन्देशको आमासँग मिलेर। त्यो दिनहरू सम्झेर चाहिँ अहिले सन्देश कृष्णसँग एकदमै धेरै रिसाएका छन्। वास्तवमा यो कृष्ण सन्देशसँग माफी मागेर किन नजिक हुन चाहन्छन् त्यो भने रहस्यमै रहेको छ। के आगामी दिनहरूमा सन्देश र कृष्णको दुश्मनी अझै अगाडि बढ्दै जाला त? के सन्देशले अब कृष्णलाई माफी देला त? साँझ पख यता सन्देश र उनको बुबा चाहिँ कुरा गर्दै पिँढीमा बसिरहेका थिए, त्यत्तिकैमा त्यहाँ चाहिँ कृष्ण आइपुग्छन्। कृष्ण आएपछि यता सन्देश फेरि रिसाउँछन् र कृष्णले नरिसाना भाइ, म अब सुध्रिसकेँ भन्दै त्यहाँ कृष्णले भनेपछि चाहिँ सन्देश रिसाउन अलिक कम हुन्छ। अनि त्यहाँबाट कृष्णले चाहिँ सन्देशको बुबासँग पैसा साबटी माग्छन्। अनि मुनाको बुबाले चाहिँ सन्देशलाई भित्रबाट पैसा ल्याउन आदेश दिन्छन्। सन्देशले भित्रबाट पैसा ल्याएर उक्त कृष्णलाई दिएका हुन्छन्। के अब त्यो कृष्णले त्यो सन्देशको पैसा फिर्ता गर्ला त भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।